विद्यार्थीमाथिको दमन, रत्नकुमार बान्तवाको हत्या, पिस्कर काण्ड, छिङताङ काण्ड जस्ता घटनाहरूबाट झन्झन अन्याय र अत्याचार बढ्न थालेपछि नेपाली जनता अझै आक्रोशित भए अनि 2046 सालको जनआन्दोलन भयो। हिमाल, पहाड, तराई, उपत्यका, गाउँ, सहर सबैतिरबाट जनआन्दोलनको लहर चल्न थाल्यो।
आओ दिदी आओ बहिनी दाजुभाइ आओ, आओ दिदी आओ बहिनी दाजुभाइ आओ, प्रजातन्त्र ल्याउनै पर्छ, क्रान्ति।
जनआन्दोलनपछि प्रजातन्त्र आयो। प्रजातन्त्रको आगमनसँगै भूमिगत जीवन बिताइरहेका सबै नेताहरू बाहिर देखिए। त्यसै बेला देशमा एउटा नयाँ सूर्य उदायो। त्यही नयाँ सूर्य हुन् मदन भण्डारी। मदन भण्डारीलाई देख्न साथ सबैको मनमा देश र जनताले सुख र शान्ति पाउने कुरामा विश्वास जाग्न थाल्यो। तिनै मदन भण्डारी सबैको आशा र भरोसाको केन्द्र बन्न पुगे।
जनताको गीत गाउने गायक हौ तिमी, जनतामा खुसी ल्याउने नायक हौ तिमी। राजालाई थर्काउँछौ, धरती चम्काउँछौ, विश्व हाँक्ने विचारको फुल फुलाउँछौ, विश्व हाँक्ने विचारको फुल फुलाउँछौ। कसले भन्छ कम्युनिस्ट सत्ता ढल्यो संसारमा, फहरायो रातो झन्डा अग्लो हिमालमा। जब जले बाटो दियो सबले हिँड्न पाए, मदन भई नेपालमा काला मार्क्स फेरि आए, मदन भई नेपालमा काला मार्क्स फेरि आए।
तर यो धरतीमा राम्रो मान्छेलाई बाँच्न दिँदा रहेनछन्। देशी विदेशी सबै खाले बैरीहरूको आँखा मदन भण्डारीमाथि पर्न थाल्यो। अनि 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा लगेर मदन भण्डारी र जीवराज आश्रितलाई त्रिशुलीमा खसालेर मारे अनि देशको उज्यालो भविष्यलाई समाप्त पारेर छाडे।
सिमसिमे झरी आकाशैभरि बादल गर्जिन्छ, खै किन किन उदास दिन्छ त्रिशूली
मदनको सपनालाई साकार पार्नका लागि सबै नेताहरू एकजुट भए। नेकपा एमालेको सरकार बन्यो। 9 महिना मात्र यो सरकार रहे पनि यसले सयौं वर्षसम्म प्रभाव पार्ने खालको कामहरू गर्यो। नेपाली जनतामा खुसीको लहर चल्न थाल्यो।
जनताको के उर्ल्यो लहर, तराई पहाड गाउँ बस्ती सहर। जनताको के उर्ल्यो लहर, तराई पहाड गाउँ बस्ती सहर। हिमाल जस्ता मनमोहन प्रधानमन्त्री भए, स्वच्छ इमान्दार नेता मन्त्री बन्दै गए। गरिबको मुहारमा लाली चढ्न थाल्यो, जनमुखी अभियान अघि बढ्न थाल्यो। भन्थे सबै नयाँ युग आएछ, देशले साँचो सरकार पाएछ। भन्थे सबै नयाँ युग आएछ, देशले साँचो सरकार पाएछ। अपाङ्गलाई टेक्ने लौरो, श्रमिकलाई शक्ति, वृद्धलाई विधवा भत्ता, विधुवालाई खुसी। सुकुम्बासी लाल पूर्जा लिन थाले, युवा शक्ति यही देशमा बस्छु भन्न थाले। गर्न चाहे हुँदैन के यहाँ, एमाले गर्यो 9 महिनामा। गर्न चाहे हुँदैन के यहाँ, एमाले गर्यो 9 महिनामा। आफ्नो गाउँ आफै बनाऊ कति राम्रो नारा, घर मात्र होइन रहेछ काम भए सारा। गाउँ गाउँमा बाटो घाटो खाने पानी धारा, काम गर्ने सबै भए सरकारका प्यारा। दुखीका नि गीत गाउने रहेछ त, जनताका नि दिन आउने रहेछ त। दुखीका नि गीत गाउने रहेछ त, जनताका नि दिन आउने रहेछ त।
तर यो देशमा शान्तिको घाम कहिले उदाउन पाएन। जनयुद्धको नाममा माओवादीले जनहत्याको बाटो अपनायो। सरकारले पनि आन्दोलनकारीहरूलाई दमन गर्ने निहुमा सर्वसाधारणको हत्या गर्यो। यसपछि देश फेरि दोहोरो आतंकको मारमा पर्यो। सबैतिर त्रासदी छायो। यदु गौतम जस्ता जनप्रेमी नेता मारिए र देशमा रगतको खोलो बग्यो।
किन बग्छ दिनदिनै रगतको खोली, किन खेल्छन् दाजुभाइ रगतको होली। 17,000 जनताको जीवन किन गयो, शान्तिप्रिय नेपालीको हत्या किन भयो?
राजा वीरेन्द्रको सिंगो वंश विनाश भएपछि आएको राजा ज्ञानेन्द्रले देशमा निरङ्कुश शासन चलाउन थाल्यो। त्यसपछि फेरि अर्को जनआन्दोलन भयो। नेपाली जनता फेरि सडकमा ओर्लिए।
आज फेरि आकाशमा कालो बादल छायो, कालो बादल छायो, चिहानबाट बिउजिएर तानाशाही आयो, तानाशाही आयो। वंश विनाश गरे आएको क्रूर तानाशाह, काला कोटले कुल्चिँदैछ जनताको हक। बन्दुक नाला सोच्याउँदै विचार मार्छु भन्छ, आकाश ढाक्ने चरालाई जालमा पार्छु भन्छ। 21औं शताब्दीमा हुकुमी युग ल्यायो, हुकुमी युग ल्यायो। आज फेरि आकाशमा कालो बादल छायो, कालो बादल छायो। रैती बन्ने होइन हामी जनता बन्नै पर्छ, अब भने राजतन्त्रको चिहान खान्नै पर्छ। भन्दै उनले जनलहर आन्दोलन हो महान, भन्दै थियो लामो रात आउँदै थियो बिहान। जनताको मुखमा थियो एउटै मूल मन्त्र, एउटै मूल मन्त्र, यो देशमा ल्याउनै पर्छ प्यारो गणतन्त्र, प्यारो गणतन्त्र, प्यारो गणतन्त्र, प्यारो गणतन्त्र, प्यारो गणतन्त्र, प्यारो गणतन्त्र।
म त अब डाँडा पारीको घाम भइसके। मलाई चिन्ता छ, अब यो झन्डाको रक्षा कसले गरिदिन्छ होला? मेरो देश, मेरो माटो र मेरो सन्ततिहरूको भाग्य र भविष्यको जिम्मा कसले लिन्छ होला? घुम्दैमा थिए सुनाउँदै कथा भविष्य खोजीमा, देशको झन्डा साँचेर ल्याछु फाटेको गोजीमा। घिड्किसो थियो झन्डा सुम्पिने पौरखी हातैमा, भविष्य अब तिम्रै हो नानी, सम्हाले साथैमा, सम्हाले साथैमा।
समृद्धको हो माटो,
शान्त सुखी अनि स्वच्छ भूमि, लहर चलोस् यो जागृतिको। शान्त सुखी अनि स्वच्छ भूमि, लहर चलोस् यो जागृतिको। उद्योग चल्छन्, बाटो बन्छन्, विकास दिन रात। खाली बस्नु पर्ने छैनन् पौरखी हात।
खेतभरि सुन फल्छ, घरभरि अन्न।
विदेश जानु पर्ने छैन अब कुली बन्न। विदेश जानु पर्ने छैन अब कुली बन्न।
मन्दिरको होइन अब श्रमको हुन्छ पूजा, अन्याय र असमानता हुन्छ धुजा धुजा। सप्तरङ्गी इन्द्रेणी झैँ झुल्छ हाम्रो नेपाल।
धन्यवाद।